नेपालको विभिन्न ठाउँमा रहेको पाँच पोखरीहरूमध्ये सिन्धुपाल्चोकको पाँचपोखरी थाङ्पाल गाउँपालिका 3 मा रहेको पाँचपोखरी पनि धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय क्षेत्रको रूपमा निकै प्रसिद्ध रहेको छ। 4200 मिटरको उचाइमा रहेको यस पाँच पोखरीको इतिहास हेर्दा आजभन्दा अन्दाजी 2325 वर्ष अगाडि प्रख्यात सिकारी बुम्बा रुवा वाइबा सिकार खेल्दै जाँदा हाल पाँचपोखरी तीर्थस्थल रहेको स्थानमा पुग्दा अचानक आफ्नो अगाडि धान खेती गरिरहेको दृश्य देख्यो। उक्त दृश्य देखेपछि सिकारीले अचम्म मान्दै यस्तो हिउँ पर्ने ठाउँमा पनि धान खेती गर्ने को होला भनी अलि नजिक जाँदा धान खेती गर्ने मध्य लोग्ने मानिस महादेवले उक्त सिकारीले देख्न साथ महादेव र खेतालाहरू हाल मन्दिर भएको स्थानमा अलप भयो। यस्तो अचम्मको दृश्य देख्दा बुम्बा रुवा वाइबाले त्यो पक्कै पनि महादेव तथा महादेवका परिवारले रोपाइँ गरेको हुनुपर्छ भन्ने सोच्दै उक्त ठाउँमा आफ्नो सिकारी कुकुरको घन्टी फुकाली रोपाइँ गर्दा गर्दै अलप भएको स्थानमा झुन्डाई मन्दिरको स्थापना गरी फर्के। यदि पाँचपोखरी जाँदा धानको बाला कतै भेटियो भने उक्त मानिस भाग्यमानी मानिन्छ। र धार्मिक किंवदन्तीका अनुसार यस पाँच पोखरीमा एक जोडी हाँस रहेको छ र त्यो हाँस जो कोही भाग्यमानीले मात्र देख्न सक्दछ। पाँचवटा पोखरीले घेरिएको यस तीर्थस्थलमा एक बार एक चिज मागे भगवानले पुर्याइदिन्छन् भन्ने मान्यता रहेको छ। किंवदन्तीका अनुसार भाद्र महिनाको एकादशीदेखि जनै पूर्णिमाको दिनसम्म टाढा टाढाबाट हजारौं भक्तजनहरू आई तीर्थ गर्ने भएकाले यो तीर्थस्थल ज्यादै लोकप्रिय मानिन्छ। जुगल हिमालको काख र इन्द्रावतीको शिरमा रहेको पाँच पोखरीमा 2078 सालको जनै पूर्णिमाको अवसर पारी हामी पनि पाँच पोखरीसम्मको यात्रामा हिँड्ने जमर्को गऱ्यौँ। हाम्रो पहिलो दिनको यात्रा थियो भोताङ, छुम्ती, टुपीडाँडा, तपखर्को हुँदै नोस्यामपाटीसम्मको। हामीले लगभग 7 बजेबाट हाम्रो यात्रा ढेप्चेत गाउँबाट सुरु गऱ्यौँ।
Hello guys, welcome back to my channel. आज चाहिँ हामी पाँच पोखरीसम्मको यात्रामा हिँडेका छौँ हाम्रो ढेप्चेत ग्रुपसँगै। हाम्रो ग्रुपमा चाहिँ आज 7जना रहेको छ। हामी चाहिँ अहिले छुम्तीमा आइपुग्यो। हाम्रो साथीहरू चाहिँ यता खाजा खान बस्नुभएको छ होटलभित्र।
म सरलाई हेलो गरिदिनु। निमा सर, गोपाल सर, दादा, सर अनि हाम्रो दोर्जे सर। हामी 7जना चाहिँ आज पाँच पोखरीको यात्रामा हिँडेका छौँ। भ्लगलाई हेरेर साथ दिनु होला।
हामी चाहिँ अब छुम्तीबाट खाजा खाएर हिँड्यौँ। हाम्रो साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ।
साथीभाइको त्यो रमाइलो साथसँगै छुम्ती खोलाको पुल तरी हामी देउरालीको उकालीतर्फ लाग्यौँ। देउरालीको उकाली चढ्दै गर्दा हामीले कोटगाउँको झाँक्रीको जात्रा र धेरै तीर्थयात्रीहरू बाटैमै भेट भयो।
कहाँ आइपुग्यो अरे सन्धि?
हामी चाहिँ अहिले ढुक्कङको मुनि छौँ। ठाउँको नाम चाहिँ अब I don't know.
थाहा भएन। लगभग हामी ढुकाङ पुग्नु लाग्यो होइन त। एकदम पसिना आइरहेछ, बाटो उकालो रहेछ। हामी चाहिँ अहिले चित्रखर्कामा आइपुग्यो। यता एउटा चित्रखर्कामा चाहिँ एउटा गोठ रहेछ, अनि हामी भित्र बसेर चिया पानी खायौँ। हाम्रो साथीहरू चाहिँ भित्र बसिरहनु भएको छ। अघि चाहिँ मेरो मोबाइल पानीभित्र खसेर बाटोतिरको भिडियो खिच्न पाएनौँ। अहिले चाहिँ यता मोबाइललाई अलि आगोमा सुकाएर भ्लग गर्न सुरु गरेँ मैले। भ्लगलाई हेरेर साथ दिनुहोला। हाम्रो साथीहरू चाहिँ यता भित्र रमाइलो गर्दै हुनुहुन्छ। अनि सुमन सर, कस्तो फिल भइरहेछ त अनि पाँचपोखरीको यात्रा?
मलाई एकदम रमाइलो फिल भइरहेछ। जे होस् रमाइलो ठाउँ रहेछ।
हामी चिया खाजा खाएर बाहिर निस्कँदा झाँक्रीहरूले आफ्नो नृत्य प्रस्तुत गरिरहेको थियो। त्यसपछि हामी टुप्पी डाँडा हुँदै हाम्रो गन्तव्य स्थलतिरको यात्रामा लाग्यौँ।
Welcome to Panchpokhari. यहाँलाई पाँचपोखरीमा हार्दिक स्वागत छ।
ओहो, हाम्रो टुपी गेमर सम्धि आइपुग्नु भएछ त। हजुर हजुर, आज नोस्याममा बास बस्ने हिसाब। अहिले चाहिँ हामी ताङ्गु खोलामा पुग्नु लाग्यो। एकदम जङ्गलको बाटो हिँडिरहेछ, यताउता हेर्न सक्नुहुन्छ ताङ्गु खोला। ल अहिले चाहिँ हामी ठ्याक्कै ताङ्गु खोलामा आइपुग्यो। ल यो पुल चाहिँ ताङ्गु खोलाको पुल हो। यो ताङ्गु पुलको उद्घाटन चाहिँ हिजो भर्खरै भएको रहेछ, हिजो भदौ 3 गते। हामी चाहिँ त्यही नयाँ पुलमा हिँडिरहेको छौँ।
त्यो सिमसिमे पानीमा हामी ताङ्गु खोलाको पुल तरी ताङ्गु उकालोतर्फ लाग्यौँ। उकालो निकै लामो रहेछ। हामी निकै थाक्यौँ र सबरावाला गाङ भन्ने ठाउँमा एउटा होटल रहेछ, हामी त्यहीँ आराम गर्दै बस्यौँ।
हामी चाहिँ अब चियापान कार्यक्रम गर्दैछौँ। हामी 8 बजे हिँडेको, कति चाँडै 3 बजे जस्तो लागिरहेछ। एकदम रमाइलो भइरहेछ।
र यत्तिकैमा हामीभन्दा पछि आउने दाइ पनि त्यही होटलमा भेट भयो।
माथि गएको त कोही छैन जस्तो।
अर्को आमाहरूले नि के मेन्डो जम्मा दोषी। ठ्याक्क 11 11 भएछ घरबाट निस्किँदाखेरि।
चिया खाजा खाएपछि हामी पुनः उकालोतर्फ लाग्यौँ।
हामी अब नोस्यामको मुनि आइपुग्यो। यात्राको क्रम जारी नै छ। बाटो एकदम उकालो छ यतातिर। बल्ल तेर्सो बाटोमा आइपुग्यो। एकदमै पानी परिरहेछ, झरी मौसम एकदम झरी भइरहेछ। त्यो पनि हामी यात्रामा निरन्तर हिँडिरहेछौँ। गाह्रो एकदम गाह्रो भएको धेरै। दाइ कस्तो फिल भइरहेछ?
एकदम मजा आइरहेछ होइन, तर अलिकति हिँड्न चाहिँ भारी भइरहेछ।
हो, ठिक ठिक।
अरू के भन्नु
कस्तो भयो त फिलिङ्स?
अवस्थामा छु।
एकदम है, पानी पनि परिरहेछ।
थाक्यो नि।
अनि अब पुग्न लाग्यो हाम्रो डेस्टिनेसनसम्म।
हामीले हाम्रो यात्रा बिहान 8 बजेबाट सुरु गरेको थियो र त्यो सिमसिमे पानीमा भिज्दै हामी साँझको 6 बजे नोस्यामपाटीमा पुग्यौँ।
यता चाहिँ गोठ रहेछ, चौरी गाईको गोठ। त्यो माथि चाहिँ एउटा याक पनि रहेछ। यहीँ हो दाइ, हुन्छ। ल अब चाहिँ हामी बस्ने व्यवस्था पनि मिल्यो। यसो मम सन्चै हुनुहुन्छ?
ल सन्चै सन्चै छ।
यहाँ तपाईँहरूको गोठ रहेछ, हामी चाहिँ अब तपाईँहरूको गोठमा बास बस्न लाग्यो है, खाना खान लाग्यो। मान्छे थुप्रै आउँछ है पाँचपोखरी जानलाई।
आयो।
हजुर
पोहोर परारको त आएन, पोहोर त झन् एउटै आएन।
हजुर हजुर। अहिले
यसपालि चाहिँ अलिअलि आउनुभयो।
हजुर अहिले अब कोरोना भन्ने भाइरस फैलिरहेको छ, त्यही भएर पनि गाउँपालिकाले अब जानलाई मना गरेको छ नि त, त्यही भएर अलिक कम भइरहेछ।
त्यही भएर हो नि, आफ्नो आफ्नो लाठी हो, के मना गर्नु नगर्नुलाई नि आफ्नो आफ्नो लाठी हो।
हजुर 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 हजुर
उनीहरूको लाठी मात्रै होइन, हामीहरूको लाठी पनि गर्नु सबैको लाठी, संसारको लाठीमा हो।
हजुर आफ्नै हो हजुर हजुर। अब तपाईँहरूले तातो पानी चिया एकदम मिठो बनाउनु भएछ, खुसी लाग्यो।
हजुर, होस् होस् होस्।
ए हवस् हवस्।
खोइ बुढी मान्छेले बनाएको,
होइन मिठो छ मिठो, हामी त्यस्तो हजुर पानीभित्र हजुर जाडो होइन लाग्दैन त्यस्तो, जाडो जाडो भइरहेको थियो, पानी परिरहेको थियो, अब त्यस्तो मिठो चिया खान पायो, खुसी लाग्यो एकदम।
बुढी मान्छेले घिन लाग्छ होला कि तपाईँहरू? हो नि, हो नि, हो हो।
हस्। अनि ममको नाम भनिदिनुहोस् त।
मेरो नाम निमा ग्याल्मो हो।
निमा ग्याल्मो।
हजुर।
ए हस्।
निमा ग्याल्मो बज्यूले बनाउनु भएको त्यो मिठो खाना खाँदै साथीभाइहरूको त्यो रमाइलो साथसँगै हाम्रो त्यो रातको बसाइ नोस्यामपाटीमा भयो।
सक्यो चमेली फुल्दैछ, होला कुन्नी यो मेरो मन तिमीतिर डुल्दैछ। कान्छीको केश बिजारिएछ, मै परिपाटी गरिदेऊ कि रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो।
Good morning from Nosyampati. अहिले चाहिँ हामी नोस्यामपाटीमा छौँ। हामी चाहिँ अहिले नोस्यामपाटीबाट खाजासाजा खाएर हिँड्यौँ। अब चाहिँ यही पाँचपोखरीतर्फ हिँड्दैछौँ हामी। सिनहरू चाहिँ बवाल देखिरहेको छ अहिले। अब चाहिँ हामी यो पुरै यो माथिको ठाडो उकालो चढेर जानुपर्ने छ।
नोस्यामपाटीको त्यो रमाइलो दृश्यहरूसँग रमाउँदै हामी हाम्रो गन्तव्य स्थलतिर लाग्यौँ।
यो चाहिँ अब छाता अड्किने ठाउँ
अड्क्यो। ल ल बन्द गरेर यो अब एक्सपेरिमेन्ट गरेर हेऱ्यो, अर्केरै छ अरे है। मान्छे त अड्केन नि।
हेलो हेलो गाइस, यो चाहिँ यस्तो ट्रेकिङमा हिँड्दाखेरि चाहिँ यो चाहिँ एनर्जी है, है।
हो। बिजोग भएको त हिँड्न सकेन है। अनि तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम थाकिरहेछ,
तेर्सोमा चाहिँ हिँड्न सक्छ है,
त्यसोमा त जति
उकालो आएपछि चाहिँ हिँड्नै नसक्ने भयो।
हिमाली पाखा हिउँ है पर्यो गाउँघर रमाइलो। आहा आहा धन मेरो छैन जु मेरो यही हो त्यसै रमाइलो। आहा।
हामी चाहिँ अहिले यो लट्ठी फाल्ने डाँडाभन्दा अलिकति यता आइपुगेको छ। ऊ त्यो पर चाहिँ लट्ठी फाल्ने डाँडा रे। यता चाहिँ गोठहरू पनि रहेछ।
डाँडामा पुग्नुपर्ने हो हामी। बाटो लास्टै उकालो, तेर्सो बाटोमा एकदम हिँड्न सजिलो हुन्छ। उकालोमा आएपछि स्टामिना एकैचोटि लो भएर आउँछ, हिँड्नलाई गाह्रो भइरहेछ। पुरै उकालो चढिसकेपछि बल्ल एउटा होटल जस्तो ठाउँमा आइपुग्यो, एकदम माथि टपमा। निकै थकित अवस्थामा पुगेको छ, लास्टै थाक्यो। अब चाहिँ हामी चिया खानु लागेको। कोही साथीहरू चाहिँ दुई तिनजना साथीहरू चाहिँ अगाडि जानुभएछ। हामी चाहिँ यो डाँडाको होटलमा चिया खान लागिरहेछौँ।
हामीले त्यो डाँडाको होटेलमा तातो पानी र चिया खाएपछि हामी लट्ठी फाल्ने उकालोतर्फ लाग्यौँ।
पार्टनर आइज ल। उता ल तपाईँ पार्टनर।
अहिले चाहिँ हामी मने डाँडामा आइपुग्यो। अब हामी यात्रामा निरन्तर हिँड्दैछौँ। गन्तव्य स्थलसम्म लगभग पुग्नै आँटेको छ। भिडियोले हेर्दै गर्नुहोला। हामीले अब बाटोतिरको राम्रो दृश्यहरू यहाँहरू सामु प्रस्तुत गर्ने प्रयास गर्ने नै छु। एकदम थकित अवस्थामा पुगेको छ, तर पनि अब मेरो युट्युबका साथीहरूलाई जो जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूको लागि यो भिडियो स्पेसल उहाँहरूको लागि, र सपोर्ट गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल साथीहरू, हामी चाहिँ अब पाँच पोखरी प्रवेश गऱ्यौँ। हाम्रो दाईहरू अगाडि आएर त्यहाँ बसिरहनु भएको रहेछ। हामी चाहिँ भर्खर आइपुग्यो।
नौस्यामपाटीबाट हामी बिहान 7 बजे हिँडेका थियौँ र बिहानको 10 बजे हामी पाँचपोखरीमा पुग्यौँ।
फाइनली हामी चाहिँ पाँच पोखरी आइपुग्यो। अब पाँच पोखरीको केही राम्रा दृश्यहरू यहाँहरू सामु प्रस्तुत गर्ने प्रयास गर्ने नै छु। भिडियोलाई हेर्दै गर्नुहोला। बाटो एकदमै राम्रो बनाएको रहेछ। हामी चाहिँ अब पाँच पोखरी पुगिसक्यो। अनि बस्ने ठाउँको व्यवस्था गर्नलाई चाहिँ हामीले यता यो होटलमा कन्ट्याक्ट गऱ्यौँ। नौस्यामबाट हामी लगभग 7 बजे हिँडेको थियौँ। अहिले ठ्याक्कै 10 बजे चाहिँ हामी पाँच पोखरी आइपुग्यौँ। अनि अब खाने बस्नेको व्यवस्था हुनु परिहाल्यो, त्यसको लागि हामी यो होटलमा बसेको छौँ। अहिले चाहिँ हामी रेस्ट गर्दैछौँ। अब चिया पानी खान्छौँ अनि खाना खान्छौँ। अनि आज रातभरि नाचिन्छ गाइन्छ।
रमाइलो गरिन्छ।
हाम्रो साथीहरू यता हुनुहुन्छ। हामी आठजनाको ग्रुप रहेको छ हाम्रो। हामी चाहिँ अब चिया पानी खाएर अब पाँच पोखरीको दृश्यहरू हेर्न हिँड्दैछौँ। बाटोहरू चाहिँ एकदमै राम्रो बनाएको रहेछ, वरिपरि घुम्नलाई मिल्ने हिसाबले। हामी चाहिँ अहिले सेलदोर्मो परिक्रमा गर्दैछौँ। पाँच पोखरीको सबैभन्दा ठुलो पोखरी नै यही पोखरी हो, जसको नाम रहेको छ सेलदोर्मो। हामी चाहिँ यो पोखरी परिक्रमा गर्दैछौँ।
झाँक्रीहरूलाई पूर्ण रूपमा झाँक्री बनाउनका लागि सेलदोर्मो पोखरीको त्यो चोखो पानीमा डुबाउँदै आफ्नो गुरुले चोख्याइदिने गर्दछ।
यो चाहिँ अब पाँचपोखरीमा हेलिकप्टरहरू आउँदा ल्यान्ड गर्ने ठाउँ पनि हो। यहाँबाट चाहिँ अब पुरै पाँचपोखरी भ्यू राम्रोसँग देखिने रहेछ। यो चाहिँ पाँचपोखरीको मन्दिर हो।
मन्दिरभित्रका त्यो दृश्यहरू पनि कैद गर्न मन थियो, तर विडम्बना मन्दिरभित्र क्यामेरा निषेध गरिएको रहेछ।
यो चाहिँ पुरै सुनपाती धुपी हो, एकदम धुपहरूको मगमगाउँदो बास्ना आइरहेछ। हामी पनि धुप काट्नको लागि आएको। अब यहाँतिर अलिक छोटो छोटो रहेछ, माथि माथि जाँदैछौँ। ल है, अहिले चाहिँ अलिकति मौसम खुलेको अवस्था। हामी चाहिँ यहाँ धुप काट्दैछौँ, धुपी काट्दैछौँ। यता सेलदोर्मो पोखरी यता भयो, अनि अर्को 5वटा पोखरी उता उता रहेको छ।
हामी धुप काटेर फर्कँदा यता पार्टीमा डम्फु गीत गाउँदै रमाइलो गरिरहेको थियो।
अहिले लगभग 6:45 गएछ र रातिको समयमा देखिने यो सेलदोर्मो पोखरीको भ्यू, पाँच पोखरीको सबैभन्दा ठुलो पोखरीको यो रातिको भ्यू एकदमै राम्रो देखिरहेछ। तर हल्का बादल लागेको अवस्था, बादलले चाहिँ अब अलिकति पोखरी राम्रोसँग देखिएको छैन। एनिवे, जस्तै भए पनि एकदम राम्रो ठाउँ रहेछ। तपाईँहरू पनि एकचोटि आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, एकदमै राम्रो हुनेछ।
बाहिर सबैजना आफ्नो आफ्नै तालमा नाच्दै रमाइरहेको थियो र भित्र भने हाम्रो साथीहरूको छुट्टै रमाइलो चलिरहेको थियो।
साथीहरूसँग गीत गाउँदै रमाइलो गर्दै हाम्रो त्यो रातको बसाइ शेर्पिनी दिदीको होटेलमा भयो।
Good morning from Panchpokhari. अहिले बिहानको 6 बज्यो अनि अब हामी चाहिँ तल मन्दिरमा पूजा गर्न जान लागेको। अनि मन्दिरमा पूजा गरिसकेपछि हामी खाजासाजा खाएर बिस्तारै फर्किनेछौँ। हाम्रो साथीहरू यतै हुनुहुन्छ। ल ल, गुड मर्निङ एभ्रिवान। ल दाइ, मन्दिर चाहिँ यहाँ तल रहेको छ। हाम्रो साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ। अब मन्दिरको बाहिरको दृश्यसम्म यहाँहरूले देखाउने छु र मन्दिरभित्र हामीले पूजा गरेको चाहिँ खिच्न नपाइने रहेछ। मन्दिरभित्रको केही पनि दृश्य हामीले लिन नपाइने रहेछ। त्यही भएर तपाईँहरूलाई मन्दिर बाहिरसम्मको दृश्य चाहिँ देखाउने नै छु। भिडियोलाई हेर्दै गर्नुहोला। हामी चाहिँ अहिले मन्दिरभित्र जानको लागि लाइन बस्दैछौँ। एकदम आज चाहिँ एकदम भिडभाड भएछ। आज जनै पुनेको दिन भएकाले सबैजनाले पूजा गरेर अब घर फर्किने प्लान हुन्छ, त्यसैले आज एकदम भिड लागिरहेछ। हामी पनि भित्र जानको लागि लाइन बसिरहेछौँ।
दुई झाँक्रीहरूको ग्रुप आपसमा भेट हुँदा यसरी एकअर्कालाई सम्मान गर्ने गर्दछ।
हामी चाहिँ अब मन्दिरमा पूजा गरेर बाहिर निस्क्यौँ। अब चाहिँ हामी माथि हामी सुत्ने ठाउँमा जान्छौँ अनि खाजासाजा खाएर हामी ओह्रालो झर्छौँ। अहिले 7:45 भएछ। हामी चाहिँ अब निस्किन लागेको पाँचपोखरीबाट बिदा हुन लागेको। अहिले मौसम पनि अब पुरै अलि सिमसिमे पानी परिरहेछ अनि हुस्सु पनि लागिरहेछ हल्का। अनि हामी चाहिँ निस्किन लागेको। अब हामी जाने हो नि त सुमन सर?
लावा हुनु र जाने हो, छुट्ने बेला भइसक्यो अब।
हो नि। हामी चाहिँ अब पाँचपोखरीबाट घर फर्किँदै एकदम सुकुवाहरू काटेर प्याक गरेर हामी चाहिँ अब यात्रा, अब घरको यात्रा है। Bye bye Panchpokhari, see you next year. Once more, yeah, once more please.
Have a safe journey.
Hello hello नमस्ते। यो चाहिँ दाउरा फाल्ने उकालो हो है।
लट्ठी फाल्ने उकालो, यस।
लट्ठी फाल्ने उकालो।
हामी चाहिँ अहिले लट्ठी फाल्ने डाँडाबाट तल ओह्रालो झरिसक्यो।
त्यसको फेदको
त्यो लट्ठी फाल्ने डाँडाको फेदको होटलमा चिया खाँदैछौँ हामी। ल हेलो गरिदिनु न।
Hello.
Hi. Sir.
What's up?
हामी चाहिँ अहिले छाता अड्किने ठाउँमा आइपुग्यो।
अड्क्यो यार छाता यार।
अड्क्यो यार। कहाँ आइपुग्यो रे?
हामी छाता घाबामा।
छाता घाबामा आइपुग्यो हो।
एकदम छाता निकालेर आएर।
नोर्सङ म्याम हाई गरिदिनु ल। हेलो। हामी चाहिँ अहिले नोस्यामबाट हिँडिसक्यौँ चिया खाएर। अब हामी लगातार हिँड्ने क्रम जारी नै छ। हामी चाहिँ अहिले बल्ल बल्ल ढुक्खाङमा आइपुग्यो। ओहो थाक्यो लास्टै, खुट्टा दुख्यो।
हामी चाहिँ अहिले देउरालीमा आइपुग्यो। मेरो मोबाइल अस्ति यही देउरालीको धारामा पानी थप्न लाग्दाखेरि मोबाइल खसेको थियो। मेरो मोबाइल यही धारामा खसेको हो, यही पानीमा।
हामी चाहिँ अहिले छुम्तीको भिरमा आइपुग्यो। हामी बिहान पाँचपोखरीबाट 7:45मा हिँडेको थियौँ। हामी यहाँ ठ्याक्कै कति 4:45 होइन त, हामी ठ्याक्कै 4:45मा छुम्तीमा आइपुग्यौँ। एकदमै थकित अवस्थामा छौँ हामी सबैजना। यता हाम्रो लिली दाई अगाडि हिँड्दै हुनुहुन्छ, हाम्रो साथीहरू पछाडि हुनुहुन्छ, एक दुईजना दाईहरू अगाडि गइसक्नुभयो।
हाई गाइस, पाँचपोखरीको यात्रा सफल भएर हामी घर फर्किँदैछौँ।
नभनेर माया साटेकै हो।
साथीभाइहरूसँग नाच्दै गाउँदै रमाउँदै गरेको त्यो मिठो पलहरू मनमा लिँदै हाम्रो 3 दिने यात्रा यहीँ समाप्त भयो।